So hello and welcome back again guys, हैन। आजको भिडियोमा चाहिँ हैन त्यस्तो जापान बारेमा अलि इन्फर्मेटिभ वाला होइन कि, जस्ट म एउटा रियाक्ट गर्दैछु हैन सानो भिडियोमा, टिकटक भिडियो हो खासमा यो, मैले टिकटकमा भेटेको। अनि हुन्छ नि त नेपालमा अहिलेको सिचुएसन एकदम दुःखदायी छ, जताततै पानी परेर, हेभी पानी परेर बसहरू डुबिरहेछ, पहिरोले लगिरहेछ है। त्यस्तो समयमा पनि अहिले सदनमा चाहिँ प्रचण्डको स्ट्यान्डअप कमेडी भइरहेको रहेछ होइन। मैले थोरै हेरेँ, छोटो हेरेँ, सुरुमा हेरेँ, एकदम हाँसो लाग्दो लाग्यो। अब दुःख त छँदैछ, तर पनि थोरै हाँसौँ भनेर सबैलाई खै कस्तो रहेछ भनेर मैले आज प्रचण्डको स्ट्यान्डअप कमेडीको सदनबाट चाहिँ प्रचण्डले स्ट्यान्डअप कमेडी दिनुभएको रहेछ। सो त्यसलाई चाहिँ रियाक्ट गर्दैछु। सो सँगै हेरौँ है त कस्तो रहेछ। Let's see.
एमालेको अध्यक्षको कला क्षमता तारिफ गर्न लायक छ, धेरै नै तारिफ गर्न लायक छ। उहाँको हैसियतका यहाँ अरू कोही पनि छैनन्। मलाई राम्रो फकाउनु भयो, वामपन्थी पो मिल्न पर्छ काङ्ग्रेससँग, काङ्ग्रेसको हो। धेरै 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 धेरै। अब म मान्छे यस्तै, प्रचण्ड यस्तै छ, तपाईँहरूले चिन्नुभएको छ। म त अलिअलि सेन्टिमेन्टल, भावुक, मिठो गरी भनेपछि होला त नि भनेर विश्वास गर्ने। फेरि म वामपन्थी नै परेँ, कम्युनिस्ट एकता गरौँ न तर पश्चिम बङ्गाल जस्तो भइन्छ अर्को चुनावमा त हामी भनेपछि त हो भन्ने लाग्यो मलाई त।
बस देशको स्थिति कस्तो छ होइन, कतातिर गइरहेको छ त्यसलाई खानकै छैन कि, मतलबै छैन कि। जस्ट अब चुनाव, अब अर्को चुनाव, यो चुनाव त अब 1-2 वर्ष लाग्न लागिसक्यो नि त। अब यो वर्ष त जितियो, लगभग सदनमा गइहालियो, अहिलेसम्म चलिरहेछ। बस अर्को चुनाव त सोच्नु पर्यो नि त। सो यस्तै छ है।
म लामा लामा मिठा भरोसापूर्ण संवादहरूबाट लट्ठ्याइएँ,
बस लट्ठ्याइए।
अल्मलिएँ, स्वर्ग र नर्क सँगै जाने, यो स्वर्ग र नर्क सँगै जाने कुरा 16 गतेको हो।
गति पनि याद रहेछ।
होइन, सरी है, सरी, 16को होइन, 17को हो।
ए।
17को बिहान स्वर्ग र नर्क सँगै जाने, मिलेर 84को चुनाव वामपन्थीहरू नै मिलेर लड्ने, त्यसपछि पार्टी पनि एउटै बनाउने, ढुक्क हुनुहोस् भनेपछि त म त मक्ख परेँ। बाहिर पत्रै परेन, छरपष्ट आएको त थियो, तर मूल नेतृत्वले नै स्वर्ग गयो नि सँगै नर्क गयो नि सँगै भनेपछि त के नपत्याउनु। म फुर्किँदै क्याबिनेटमा गएँ। क्याबिनेटमा उपप्रधानमन्त्री, मन्त्रीजी सबैलाई शङ्का थियो, ल है धोका हुन लाग्छ, भइसक्यो रे, लास्ट हस्ताक्षरको तयारी भएको छ त भन्नुभएको थियो। तपाईँहरू बुझ्नु न, मेरो 4 घन्टा कुरा गरेर आएको छु, एमाले अध्यक्षसँग कस्तो राम्रो कुरा भएको छ, ढुक्कसँग काम गर्नुहोस्, केही हुँदैन भने मैले। कति लाटो म,
लाटो।
कहिले झन्डै 100% तपाईँहरू सबैको समर्थन पाएँ, कहिले अत्यधिक मत बहुमतको पाएँ, कहिले राम्रै बहुमतको पाएँ, सायद आज पाउँदिनँ होला। त्यो अनुभव पनि गर्न मन छ के मलाई, कस्तो हुँदो रहेछ त हार्दाखेरि, त्यो पनि अनुभव गरिहालौँ। मैले हार्ने पनि संविधान अन्तर्गत लोकतान्त्रिक तरिकाले नै हार्छु, हारेँ भने पनि तपाईँहरूको मन पग्लेर फेरि 100% हालिदिनुहुन्छ कि? अब त मलाई त्यो लोभ पनि छैन भन्न खोजेको, अहिले मलाई त्यो लोभ छैन, मलाई नहाल्नु होला।
फकाउँदैछ है।
नयाँ सत्ता समीकरण बनाइरहेका साथीहरूलाई मेरो यति भन्नु छ, तपाईँहरूको आपसी अनुभव अप्रिय मेरो जस्तो नहोस्, कसैमाथि धोका नहोस्, अगाडिपट्टिबाट मुसारेर पछाडिबाट यस्तो चाहिँ नहोस्।
कडा होइन, यो छोटो थियो, क्लिप मात्रै थियो। अब मैले चाहिँ टिकटकमा भेटाएको, एकदम हाँसो लाग्दो थियो। स्ट्यान्डअप कमेडी म हेरिरहन्छु, कमेडी हल्का मलाई मनपर्ने हो। सो मैले हुन्छ नि त युट्युबमा कमेडी, स्ट्यान्डअप कमेडीहरू लगभग हेरिरहेको हुन्छु, हिन्दी पनि हेरिरहेको हुन्छु। सो हाँस्नको लागि हेरिरहन्छु।
यसो विचार गर्दा सबैभन्दा बेस्ट चाहिँ लाग्यो है मलाई चाहिँ। तर पनि हुन्छ नि त, अहिलेको समयमा सत्तामा गएर, सदनमा गएर भोट गर्ने समय थिएन कि खासमा सबैले सोच्ने हो भने। सो अब हामी जस्तोले अब त्यस्तो कुरा गर्दाखेरि अलिक सुहाउँदैन है, सुहाए पनि अब त्यस्तो कुरा गरेर केही फरक पनि पर्नेवाला छैन। सो गाइज, अब मेरो भिडियो चाहिँ अब अलि जवान 20-21 वर्ष, 20-25 वर्षसम्मकोले मात्रै हेर्नुहुन्छ है। सो म चाहिँ के भन्न चाहन्छु भन्दाखेरिमा, अब परिवर्तन गर्नुपर्छ। मैले चाहिँ यस्तो भाषण दिन चाहिँ खासै पनि आउँदैन, सो म दिन पनि चाहँदैन। सो आफैले सोच्नु होला भन्न चाहन्छु। तर यो स्ट्यान्डअप कमेडी चाहिँ मलाई कमेडी लाग्यो, धेरै नै कमेडी लाग्यो। सो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ है त। आजको लागि यति छोटो मिठो रियाक्सन भिडियो।
Talo. Sorry, sorry.